यो चाहिँ लगेर भाउजूलाई दिनु।
ल।
कतै मेरो जस्तो जम्ले भइहाल्छ कि।
यसो भनेपछि पावर छ।
यसमा।
नदिने मलाई। ए यसरी प्याजी त हामी त चप। आमामा मुस्कान बबाल देखिरहेछ भाइ। आमामा दियो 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 साथीको होइन, त्यस्तै हो।
दुःख सुख धेरै धेरै नै पो कुरा भयो त है, कम्ती समय, छोटो समयमा।
दुःख सुखको। अनि छोटो समयमा धेरै कुरा भयो नि त नि। यो भोटे यता हेर्न त किन नबोलेको? मलाई थाहा छ यो किन नबोलेको भने नि साथीहरू, यो नबोल्नुको पनि कारण छ क्या, यसले प्रत्येक साथीहरू आउँछ यही झोर्लुङ्गे पुलमा घुमाउनु पर्छ नि।
चुप भेडा।
ल केटो बाई बाई, यहीँबाट जाने अब हामी।
ल ठिक छ, ल ठिक छ, ल ठिक ल भाइ, अब के उता पर निस्किने होला होइन, अनि त्यहाँ पनि बिदाई माग्ने हो।
ल ल छुट्टिन्छौँ ल। अँ त्यहाँ एकछिन, अँ त्यहाँ निस्केर जाने हो।
अनि ल बाई बाई, ल आउँदै गर्नु अब, ठिक छ।
ल है त, राम्ररी बस, भेट्दै गरौँला है। चाँडो बोल्छेस्, तँ चाँडो बोल्छेस्, तेरो मुखसुख म फुटाइदिन्छु नि साले चुतिया चुतिया तँ भोटेलाई भेडा भन्छेस् मलाई।
गधा गधा भेडा
Hello guys, namaste and welcome to my YouTube channel.
जीवनको हुन्न भर मायामा के को डर। अहिले चाहिँ होइन साथीहरू, हामी चाहिँ अब झोर्लुङ्गे पुलतिर जाँदैछौँ घुम्नलाई। हामी सुनमाई भन्ने ठाउँमा छौँ। यहाँनिर हामी चाहिँ अब नेपालको थर्ड लार्जेस्ट पुल जुन चाहिँ झोर्लुङ्गे पुल छ त्यो हेर्नको लागि हामी जाँदैछौँ। कतिको लामो रहेछ हामी पनि हेरौँ त्यहाँ गएर। त्यही पुलको नाम त नि वहाँनिर गएपछि थाहा हुन्छ, सुनमाईको झोर्लुङ्गे पुल भन्छ, भन्न चाहिँ के रहेछ नाम त्यो पनि थाहा हुन्छ। हेलो भोटे, भोटेले चाहिँ यहाँनिर यसरी बिस्कुन सुकाउँदैछ। भोटे तेरो घर गाउँमा आयो भनेर त छाडा बोल्छेस्, त चाँडो बोल्छेस्, तेरो मुखसुख म फुटाइदिन्छु नि साले चुतिया चुतिया तँ भोटेलाई भेडा भन्छेस् मलाई।
गधा गधा भेडा
यसको र मेरो चाहिँ भेट भयो भनेदेखिको गाइजहरू यस्तै त, तर म अनि होइन गइहाल्छ, यस्तै यस्तै कुराहरू भइहाल्छ। Because he is my friend, oldest friend होइन त, ओल्डेस्ट मेरो फ्रेन्ड होइन त, हो कि होइन भन् त।
भेडा। होइन।
अनि यो चाहिँ एकदम मेरो पुरानो साथी हो। अनि यो साथी चाहिँ अब होइन बुढो बुढो हुँदैछ, म पनि बुढो बुढो हुँदैछु। यो चाहिँ मैले देख्दा पनि यस्तै थियो सानोमा, अहिले पनि यस्तै छ। यताबाट हो जाने बाटो। यो झोर्लुङ्गे पुल, यसको नाम के अरे? झोर्लुङ्गे पुलको नाम यहाँ म पढ्छु है त। अरे रमिते गौडा झोर्लुङ्गे पुल होइन, नेपाल सरकार सहकारी विकास मन्त्रालय स्थानीय पूर्वाधार विकास विभाग, यो के हो, सस्पेन्सन ब्रिज डिभिजन पुलचोक ललितपुरले चाहिँ बनाएको रहेछ नि यो। अनि यहाँनिर हेर्नु त नजारा यसरी झ्यापै पारेर यति लामो रहेछ परसम्म होइन। फाइनली अनि यो झोर्लुङ्गे पुलमा आइसकेको छौँ। अब यो झोर्लुङ्गे पुलमा आइसकेपछि दुई चारवटा टिकटक बनाउनु पर्ने हुन्छ, दुई चारवटा गफ पनि जानुपर्ने हुन्छ। यहाँनिर गएपछि चाहिँ मजा हुन्छ नि त होइन, झोर्लुङ्गेमा लचक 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 हल्लिँदा त बबाल मजा आउँछ कि कसो साथीहरू भन त, हो कि होइन भोटे? यो भोटे यता हेर्न त किन नबोलेको?
चुप
मलाई थाहा छ यो किन नबोलेको भने नि साथीहरू, यो नबोल्नुको पनि कारण छ क्या, यसले प्रत्येक साथीहरू आउँछ यही झोर्लुङ्गे पुलमा घुमाउनु पर्छ नि त, हो कि होइन भन् त, हो कि होइन न।
चुप भेडा भेडा।
यसले यसको जतिवटा साथीहरू आउँछ यही झोर्लुङ्गे पुलमा ल्याउँछ क्या, यसको घर छेउमा भनेको यही झोर्लुङ्गे पुल छ नि त साथीहरू, त्यही भएर हो क्या यो चुपचाप बसिरहेको छ अहिले चाहिँ यहाँ भिडियोमा बोल्नुपर्छ भनेर क्या, हो कि होइन भन् त भोटे? हेर्न रिसाएको त, रिसाएको त। ए जाउँ जाउँ झोर्लुङ्गे पुलमा आइज। त तेरो पाउ त यहाँनिर 100 चोटि भइसक्यो होला नि परेको, 100 कि 1000 चोटि भोटे? ए भोटे भन्ने ओइ 1000 चोटि भइसक्यो भोटे, कति भइसक्यो होला नि आमामा।
कति भयो
ओइ ओइ त्यो गाउँ चाहिँ कहाँ हो, पारीको गाउँ चाहिँ?
पारीको गाउँ 7 नम्बर,
ए इन्डिया त होइन नि होइन, यो चाहिँ टिमाई खोला होइन त यो?
ए 6 नम्बर, 6 नम्बर, 7 नम्बर। पुगरको गाउँ उ त्यो अग्लो डाँडादेखि उता पल्लोपट्टि।
आमामामा त्यत्रो डाँडा पारी गरेर त नि मेरो साथीको गाउँ अर्को चाहिँ उता अरे क्या, त्यता चाहिँ को जाने, त्यत्रो टाढो जाँदिनँ म। अनि ओइ
यत्रो मोबाइल झर्ला यहाँ कतिवटा मोबाइल झरेर,
हो र राम मोबाइल झऱ्यो भने त यहाँनिर त है आमामामा डेन्जर छ नि।
कतिवटा झरेर यहाँ दाइले मारेर लिएर
तर मैले यो होइन, अरूले बोक्ने मोबाइल र मैले बोक्ने मोबाइलमा फरक पर्छ नि त। यो चाहिँ भनेको भ्लगरको मोबाइल हो कि पक्रिने तरिकै फरक हुन्छ क्या भाइ, तँ चिन्ता नगर न। अनि
तैँले मलाई भाइ भनेको माम
दाइ भने नि भाइ भने पनि साले मलाई लात्तीले हानिस् तैँले, लात्तीले हानिस् तँलाई म पड्काउँ, पड्काउँ साले।
तैँले मलाई भाइ भनेको, तँलाई मैले भाइ भनेको, भाइ भनेको तेरोमा भाइ हो मासले।
तँ भोटे होस्, मेरो भाइ होइन भनेदेखिको तँ भोटे होस्, चुप्लाक म भोटे होइन।
तँ पनि त भोटे नै हो नि, तँ भोटे नै हो,
अनि यस्तो छ सुनमाई ब्रिज, होइन झोर्लुङ्गे पुल।
तँ भेडा भोटे।
अब यो हल्लिँदो रहेछ नि त लचक लचक। अनि यो चाहिँ होइन अब विथआउट यहाँनिर चाहिँ केही पनि अब टेकन सेकन लगाएको हुँदैन, यस्तो तारले बाँधेको हुन्छ क्या होइन। झोर्लुङ्गे पुल चाहिँ
झर्लुङ्गे।
झोर्लुङ्गे पुलमा झलङ झलङ हल्लिएर गाइजहरू होइन। यो चाहिँ टिमाई खोला, ओइ टिमाई खोला होइन त यो, यही खोला है। तल उता जाँदाखेरि चाहिँ यही खोला चाहिँ तल उता जाँदाखेरि चाहिँ त्यो शरणार्थी क्याम्प पहिले भएको शिविर भएको छेउमा चाहिँ पुग्छ क्या, उँधो पर्छ त्यो चाहिँ। ओइ 6 नम्बर र 7 नम्बर अब आइजाइ हुने भयो यो पुलको कारणले गर्दा होइन त। यस्तो अन्त सजिलो तरिका भनेको चाहिँ यसरी हो, नत्र भनेदेखि खोला बढ्दा त यहाँनिर त तर्न त गाह्रो हुन्छ त नि, यति चाँडो पनि त हुँदैन नि त नि। एउटा चाहिँ होइन यहाँनिर काम पाएर पुल हल्लाएको, ओइ पुल हल्लाउनु हुँदैन नि, थाहा छैन झोर्लुङ्गे पुल? अहिले देख्यो भनेदेखि मार्ला नि यहाँनिर। वार्ड नम्बर यता चाहिँ 6 नम्बर पर्यो, अनि यता पछाडि मेरो पछाडि चाहिँ 7 नम्बर पर्यो। 6 नम्बर र 7 नम्बरको बिचमा छु क्या यहाँनिर म यहाँनिर साथीहरू यस्तो पुलमा। अनि यहाँबाट यस्तो देखिन्छ, यो चाहिँ नेपालकै लार्जेस्ट, नेपालको थर्ड लार्जेस्ट पुलमा चाहिँ यो पर्छ क्या साथीहरू, झोलुङ्गे पुलमा। अनि टाढो छ यी, यता हाफ यता हाफ यस्तो छ। यहाँनिर धेरै डिस्टर्ब गर्ने होइन गाइजहरू, अलि भेट्ला नि तिमीहरूले चिउरा होइन, यसलाई त लात हान्नुपर्छ ल। को ए को भनेर भनेको त हाम्रै दोस्त पो रहेछ र त्यसो त सरी है सरी, म त अरू नै होला भनेर हेरेँ क्या, भ्लग गर्दै थिएँ क्या म, होइन नाच्दै थिएँ क्या टिकटकमा। मनोज म आएको छु नि त यसको गाउँ, त्यही भएर हो क्या। अनि यस्तो रमाइलो वातावरण, रमाइलो ठाउँ घुमियो है, हरियाली चाहिँ होइन साथीहरू। अब बेलुका बेलुका पनि भइसक्यो। अनि मेरो साथी, पुरानो एउटा साथी छ जो चाहिँ अहिले मलाई भर्खरै फोन गरेको थियो उसले चाहिँ, अनि अब भेट्ने भनेर भनेको छ। अनि एकछिनमा हामी भेट्छौँ पनि होइन, साथीसँग, पुरानो साथीसँग भेट्छु। आफ्टर that अनि त्यसपछिबाट चाहिँ हामी होइन घर जाने हो साथीहरू। अनि म भ्लग गर्दाखेरि चाहिँ अब यहाँदेखिको यो सुनमाईबाट चाहिँ परसम्मको चाहिँ मोटो हाल्छु, किनभने चारालीसम्मको, त्यहाँदेखि उताको चाहिँ हाल्दिनँ। त्यहाँ चाहिँ कस्तो छ भने गाह्रो छ क्या, एकदम धुलो धुलो छ, त्यही भएर म मोबाइलै बाहिर निकाल्दिनँ। अनि यति भन्दै होइन यो मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला, हेर्नुहोला गाइजहरू। हिँड्नुभएको तपाईँहरू सन्दकपुर?
हामी सन्दकपुर पारी।
ए पारीपट्टि चाहिँ तपाईँ 7 नम्बरको मान्छे हो?
पारी सन्दकपुर। 6 नम्बरको।
ए 6 नम्बरको मान्छे 7 नम्बरमा आउनुभएको थियो। कता पुगेर आउनुभएको? बजार। ल राम्रै जानु ल, झोर्लुङ्गे पुलमा नलडिकन जानु ल। यसरी आउने जानेहरू यहाँबाट हुन्छ साथीहरू। कोही कोही यहाँनिर टिकटक बनाउँदैछ। फुच्चे भाइ ओभर ह्यान्डसम देखिरहेछ फुच्चे भाइलाई। आमामा मुस्कान बबाल देखिरहेछ भाइ। आमामा दियो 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 दियो। यस्तै हो नि सबैजनाको यहाँनिर टिकटक बनाउनु पर्यो, कसैको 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 भिडियोहरू बनाउनु पर्यो होइन। अब हुन्छ नि त सबैको इच्छा चाहना भिडियोहरू बनाउने पुरा त गर्नु पर्यो। यसरी सबैजना यहाँनिर आउनुभएको छन्। जस मान्छेहरू चाहिँ धेरै नै आउँदो रहेछन् यहाँनिर, टिकटकदेखि लिएर फेसबुकमा हाल्नु होइन। यो झोर्लुङ्गे पुलमा।
थियो।
बल्ल बल्ल आधी चाहिँ पुरा गरेर आइयो। लास्टै लामो रहेछ क्या यो पुल। यसरी व्यापार व्यवसाय यतातिर चलिरहेको छ भने यता झोलुङ्गे पुल हेर्ने मान्छेहरूको पनि भिड बढिरहेको छ कि कसो भाइ?
हो नि त नि।
सिरियस छ ऊ, वहाँनिर गर्लफ्रेन्ड छोडेर आएको कि भाइले, गाह्रो छ उसलाई। यस्तै हुन्छ क्या, अर्काको सम्पत्तिहरू लिएर हिँड्नु गाह्रो हुन्छ साथीहरू, त्यतिकै छ र। उहाँ फोन गरेर मार्नु आँट्यो नि त, त्यही भएर हो। कहिले आउने कहिले आउने भनेर 2 दिन दाइसँग के निस्केको, वहाँनिर बुहारीले मार्नु आँटिसक्यो घरमा।
उसमा मेरो हातको पिठो लाग्यो ल।
हुन्छ हस्। चाका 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 छिटो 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 चाका छिटो छिटो छिटो। मिठो निलेको छुइनँ भन न। मिठो भयो प्याजी? मिठो छ कि छैन? ऊ लुकाउनु थाल्यो, मिठो छ रहेछ। नदिने मलाई? ए यसरी प्याजी त हामी त चप्प चप्प खायौँ गाइजहरू। ओइ कता गएको? पैसा तिरेन यहाँ प्याजी खाएको। अरे के भएको? ओइ पैसा तिर यहाँ, पैसा नतिरिकन गयो त गाइस, अब के गर्नु? हजुर भन्नुहोस्, मै छु, तपाईँ आइसिनु भयो।
म माथिल्लो घर गइसकेँ।
माथिल्लो घर गयो, आयो बल्ल बल्ल यार।
अनि मोटाएर होइन, मैले स्याहार्नु मोटाएछ, के साह्रो मोटाएको।
म कस्तो है, मोटाउनु पऱ्यो नि त केटा अलिअलि यसरी त। आमै त यता आउन यता आऊ।
ठिक छ, ठिक छ। के हो पुरै अनमा जतिखेर भिडियो बनाएर हुन्छ सस्पेन्समा पुरै।
अनि हुँदैन त यसरी बल्ल बल्ल भेट भएको। आमामामा अनि घ्याम्पा जत्रो पेट भएको यहाँ हेर त।
मेरो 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 स्वर सुनेर भिडियो चालु गरिहालेँ है।
हो नि त नि त्यो त। ल ल जस
के छ अनि हामी आएको लगभग सँगसँगै आएको होइन।
एक वर्ष बढी भयो नि। हो त नि। आजको सुरुवात भइसकेको छ। यहाँबाट साथीको घरमा आएको छु म। अनि हामी चाहिँ चियाको लागि तयारी भएर बसिरहेको छौँ होइन, मुखसुख धोएर। मैले चाहिँ मेरो साथीलाई भेटाएको छु यहाँनिर आएको बेलामा। अनि त्यसपछिबाट साथीको घरमा बास बसियो हामी। धेरै पछाडि कुरा भयो, भेट भए पछाडि त अब अभियसली कुरा भइ नै हाल्छ होइन। यस्तै छ साथीहरू, अब भ्लगहरू यस्तै नै म कन्टिन्यू गर्दै जानेछु, हेर्दै रहनुहोला। ल भन न भन।
ल तिमीहरूलाई बिहानको अब सुरुवात तातो पानीमा है, तातो पानीबाट टक्कसँगले हाम्रो घर आँगनमै फलेको होइन, फुलेको अपराजिता फुल है, अर्ग्यानिक है।
अँ अँ तातो पानी। अँ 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 अर्ग्यानिक। अँ
अनि आफ्नै घर करेसा बारीमा फलेको हाम्रो मरिच टक्क पिसेर टक्क बनाएको छ।
अँ अँ अँ
अब हेरौँ है कस्तो हुन्छ होइन।
अँ
आफू स्वस्थ रहनुको लागि स्वादलाई छोड्नुपर्छ भन्छ नि नेपाली है।
हुन्छ हुन्छ नेपाली दाइ, हुन्छ नेपाली दाइ।
अनि यो टोपीको पनि त लामो उयो छ नि त, त्यो होइन।
अँ कहानी छ, कहानी छ, अहिले गरौँला त्यो कहानी।
मलाई सुहायो कि सुहाएन त्यसमा डिपेन्ड पर्दैन होइन, तर यो भनेको चाहिँ हाम्रो इतिहास है, सबैले लाउनु चाहिँ सिक्नु पऱ्यो है मेरो साथीभाइहरूलाई होइन।
अँ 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 पहिचान। अँ ओके। अँ
यो चाहिँ मेरो आफ्नै हातले बनाएको है, एकदमै देख्दा जस्तो देखियो भने यो चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो कुरा भनेर साथीहरूलाई पनि देखाउँ।
अँ ओए अँ
यता आउनु,
ब्लू कलरमा छ त है पहिलोचोटि।
यो आफ्नो यो लिएर आउनु त।
ल यो
यो
ए यहाँ रहेछ नि त बोट त नि।
यो फुल केजीको 6000 अरे होइन।
अँ
यसलाई अब भेलाउनु पर्छ, तर अब यो चाहिँ हाम्रो आफ्नै घरको लागि हो। यो अब जब सुक्छ नि, यो सुकेपछि अनि टक्क हामीले टिपेर राख्ने हो है होइन।
अँ अँ अँ
अब बिहान बिहान एउटा आफ्नो एक कपमा एउटा है टक्क हालेर खाने है।
अँ अँ
यसले हाम्रो शरीरलाई एकदम राम्रो गर्छ अरे होइन।
ए अँ अँ
अनि यो फुल अहिले हामीले युट्युबमा सर्च गरेर पनि हेर्न सकिन्छ होइन।
अँ
यो फुल एकदमै स्वास्थ्यको लागि राम्रो भन्ने, अनि एकदम यो अहिले मान्छेहरूले भर्खर भर्खर चिन्दै हुनुहुन्छ। यो चाहिँ म राख्छु होइन।
अँ अँ
अब यसलाई चाहिँ टक्क आफूले खानु मन लाग्यो भने एउटा हाल्ने पानीमा, तातो पानीमा टक्क हाल्ने अनि टक्क खाने है।
अँ अँ
है ल
ए त्यस्तो हो। पहिलोचोटि साथीहरू होइन, यी पुरै है अपराजिताको चिया, अपराजिताको चाहिँ चिया मैले खान गइरहेको छु होइन, पिउन गइरहेको छु।
अपराजिताको अपराजिता। यसको स्वाद त्यस्तो हुँदैन, मतलब स्वाद मुखमा आउँदैन होइन।
कि मेरो जिब्रो त्यस्तो हो अरे?
नर्मल पानी जस्तै हो।
नर्मल पानी जस्तै हुँदो रहेछ है। यस फर्स्ट टाइम खाइयो अनि हेल्थको लागि चाहिँ राम्रो हुन्छ अरे साथीले भनेको होइन। अब हेरौँ हामी अलि केही परिवर्तन आउँछ कि हाम्रो शरीरमा होइन।
अब बिहान बिहान है दुध लाएको चिया, चिनी लाएको चिया यस्तो खाना छोडौँ।
अँ अँ
यो भनेको स्लो पोइजन हो है।
अँ
यस्तोहरूले चाहिँ हामीलाई पछि एकदमै नराम्रो गर्छ। यो भनेको चाहिँ यसो विचार पनि गर्नु, खाली पेट हामीले यदि दुध लाएको चियाहरू खायौँ भने एकदम त्यो ग्यास भरेर त्यो हुन्छ क्या, दुख्छ क्या, त्यो सबैले फिल गर्न सकिन्छ है।
अँ
त्यति गर्दा गर्दा पनि हामी किन खाँदैछौँ त स्वादलाई। अब जाडो महिना आयो झन् चिया धेरै खानुहुन्छ होला सबैले है। यदि चिया खानुहुन्छ भने अलैँची छ भने अलैँची पिसेर यसो टक्क तातो पानी हालेर खानुहोस् होइन। अब सबैकोमा त नहोला यो अपराजिता होइन, तर पनि कतै छ भने आफूले खोजेर ल्याएर रोप्नु पनि सक्नुहुन्छ आफ्नो करेसाबारीमा। आफ्नो एउटा करेसाबारी त चाहिँदैन, आफ्नो एउटा गमलामा होइन, टक्क सजाइदिनु पनि होला।
अँ गमलामा पनि रोप्न सकिन्छ।
अब सिन पनि टक्क राम्रो देखिन्छ होइन। अनि त्यो भएर यस्तो कुराहरू चाहिँ अब हामीले खोज्दै खान सक्छौँ है।
अँ घरको सौन्दर्य पनि भयो, स्वास्थ्यको लागि पनि एकदम राम्रो भयो होइन। झापामा चाहिँ साथीहरू होइन सुपारीको बोट चाहिँ होइन टन्नै देख्न सकिन्छ यसरी सुपारी बगानै बगान यहाँनिर। ए यस्तो छ यहाँनिरको।
अहिले चाहिँ म झापाको यो कुन ठाउँ भनिदेऊ त?
यो हाम्रो झापाको बुद्ध शान्ति 7 भ्यू टावर भनिन्छ, धाराखोला भ्यू टावर भनिन्छ।
यता यता हेरेर यहाँनिर। भ्यू टावर यहाँनिर छ।
यो चाहिँ अहिले हाम्रो यहाँ ओपन हुन्छ एकछिनमा। त्यसपछि त्यहाँनिर शुल्क पनि छ। बाहिरबाट आउने व्यक्तिहरूलाई प्रति व्यक्ति एकजनाको 30 रुपियाँ लिनुहुन्छ। माथि चढेर हेर्दाखेरि भ्यू एकदम राम्रो देखिन्छ होइन।
यता है त्यो बिर्ता मोडदेखि लिएर।
अनि जस ठाउँहरू हाम्रो नेपाल अधिराज्यभरि नै अब विकास चाहिँ हुँदैछ, तर एकदम बिस्तारै क्या। सायद हामी 55-60 वर्षसम्म चाहिँ पुग्दा चाहिँ अलिकति इन्डिया जतिको आउँछ कि जस्तो लाग्छ क्या, इन्डियाको दिल्लीहरू जस्तो हुन्छ कि जस्तो लाग्छ होइन।
ए
जस हामी देख्नु पाउँछौँ जस्तो लाग्छ होइन। त्यस्तै भएर चाहिँ अनि हाम्रो गाउँघर भनेको चाहिँ एउटा एकदम झापाको शिर पर्छ। अनि यो बुद्ध शान्ति 7 भनेको चाहिँ अनि माथि इलामको फेद पर्छ है ट्याक्कै। अनि यो वन जङ्गल चाहिँ इलाम वन जङ्गल पर्छ, जस यो ठाउँ चाहिँ फेरि झापा पर्छ क्या। अनि एकदम चिसोमा अझै चिसो पनि नहुने, गर्मीमा धेरै गर्मी पनि नहुने क्या, त्यस्तो ठाउँ।
यो ठाउँ बस्नको लागि चाहिँ एकदम राम्रो ठाउँ होइन त?
त्यस्तो ठाउँ। अनि त्यस्तो ठाउँ छ। अनि यहाँ चाहिँ पहिला चाहिँ पानीको एकदम अति आवश्यक है, पानी नहुने त्यस्तो थियो। अनि पछि गाउँ समाज मिलेर, समाजै त हो होइन, एउटा सहरमा जाँदा त्यो समाज हुँदैन होइन, तर गाउँमा भनेको चाहिँ समाज भनेको चाहिँ दुःख पर्दा पनि हेर्ने समाज हो। अनि आफूलाई उ गर्दा त्यो भएर समाजले एउटा गरेर चाहिँ माथि भालजोडा खोला भन्ने छ हाम्रो इलामको, त्यहाँबाट हामी पानी चाहिँ हामीले दुःख गरेर ल्याएर आएर अहिले चाहिँ एकदम बालीनालीलाई पनि पुग्छ होइन। एकदम अहिले चाहिँ जस भने जति पानी खान पाइन्छ, नुहाउन पाइन्छ होइन, इत्यादि लुगा धुन पाइन्छ। पहिला चाहिँ लुगा धुन पनि तल बेसी झर्नु पर्थ्यो, अनि पानी ल्याउनु पनि तल झर्नु पर्थ्यो गाख्रीमा नि।
ए अँ
त्यो अवस्था हामीले पनि भोग्यौँ होइन। विगत अहिले 18, 21, 22 वर्ष, 21 वर्ष जस्तो भयो होला हौ त्यो पानी आएको है। अनि बिजुलीहरू पनि पछि आयो है। अब त्यो समय अब बत्तिस लागिहाल्यो, त्यो समय चाहिँ हामीले भोग्यौँ क्या। कस्तो भने दिउरी बत्ती बालेर पढ्ने, अब बिहान उठेर सिँगान फ्याँक्दाखेरि नाकको धुलो कालो आउने होइन, नाकबाट सिँगानहरू कालो आउने, त्यस्तो समय चाहिँ हामीले बिताएर आएको हो।
ए ए
र त्यो हेरी अहिले एकदम भन्न सकिन्छ कि हामीले त्यो क्षण त्यो दुःखहरू पार गरेर आयौँ होइन। अहिले एकदम राम्रो छ। अहिले एकदम हाम्रो अहिले जस्तो बालबालिकाहरू जति पनि छ नि, उनीहरूले चाहिँ त्यो स्थिति भोग्नु परेन। सायद त्यो दुःखहरू उनीहरूले इतिहासमा पढ्नुपर्ने हुन्छ है।
तिमीले चाहिँ भोग्यौ नि त होइन त्यसो त?
हामीले भोग्यौँ, हामीले भोग्यौँ।
जस तिम्रो ठाउँ घुम्न आएँ होइन, अनि हाम्रो फ्ल्याक्समा काम गर्नुहुने हाम्रा साथीहरूले पनि हेर्नुहुन्छ होला, उहाँलाई चिनिहाल्नुहुन्छ को भनेर होइन।
म त एकदम
Lalit is a famous person होइन,
म फेमस चाहिँ होइन, जस्ट साथीभाइले फ्ल्याक्स सबैले चिन्नुहुन्छ।
जो सबैले चिन्छ भनौँ न, सबैले चिन्छ। अनि उसको गाउँ घुम्न आएँ, खुसी लाग्यो, साथी भेटाइयो।
होइन, टोपी लगाउँदा अलिक बुढो पनि देख्नु भएको होला अलिकति। म चाहिँ एक्चुली यङै छु है। यो टोपीको मैले अघि पनि भनिहालेँ तपाईँलाई, टोपी भनेको एउटा अहिले जाडो पनि छ, प्लस एउटा यसो गाउँघरमा बस्दाखेरि एउटा बानी चाहिँ गर्दै गरौँ। टोपीको अलग एउटा पहिचान छ होइन।
पहिचान छ नि होइन, नेपालीको पहिचान हो नि त यो टोपी भनेको त, शिरको टोपी।
अबको यो युगहरूले सायद यो टोपीहरू बिर्सिँदै कुल्चिँदै जानेछ होइन। अब त्यसको लागि भने चाहिँ एक दुईजना हामी जस्तो युवाहरूले यसो टोपी सोपी लगाइएन भने भोलि यो टोपीको अस्तित्व पनि रहँदैन भन्ने हिसाबका साथ मैले यसो लगाउने बानी पनि गर्दै गरेको। तर केही छैन, अलिक आफूलाई अनकम्फर्टेबल चाहिँ हुँदो रहेछ होइन। तर जस सबै कुरा बानी नै हो।
तिमीले चाहिँ
अनि एउटा राम्रो कुराको बानी गर्नु भनेको चाहिँ not bad है। त्यो चाहिँ एउटा राम्रै कुरा हो जस्तो लाग्छ, सबैले पनि थाहै छ होइन।
मेरो साथीले भनी पनि सक्नुभयो होइन, सक्यो भनौँ न, अब सक्नुभयो, तपाईँ त के भनिराख्नु होइन। अब हामी पहिलेदेखिको तिमी भनेर भनेको मान्छे, अनि उसले टोपीको विषयमा पनि भनिहाल्यो, नेपालीको टोपी के हो भनेर पहिचान हो नि त नेपालीको होइन। त्यस्तै हो। अब घुम्न आइयो, खुसी लाग्यो, तिम्रो ठाउँमा आएँ, अनि त्यसपछि तिमीलाई भेट्न पाएँ, तिमीसँग भेटेर जस हामी त धेरै भएको थियो नभेटेको, अनि दुई चारवटा कुराहरू पनि एकअर्काको सेयर गर्न पाइयो होइन। त्यो हुँदाखेरि चाहिँ खुसी लागेको छ।
यस आउने मौका पाएँ अनि भेट्ने मौका पाएँ। मैले उसको वाइफलाई पनि चिन्छु सबिना, अनि अहिले भरे सबिनालाई पनि बाई बाई भन्नुपर्ने छ क्या। भन न भन, मैले रेकर्ड गर्दैछु त।
यस यो फुल चाहिँ होइन पुरै सुकेपछि होइन एकदम यसको नर्मल हल्का सुक्दै गएकोलाई नटेक्ने, पुरै सुकेर खक्रक्क भएकोहरूलाई चाहिँ टिप्ने है।
ए ए
सजिलोसँगले आउँछ। फुललाई मार्क नपर्ने गरेर होइन हल्का मजाले हल्का तान्यो भने आउँछ है।
ए
अनि यो चाहिँ अब मैले पनि खाने गरेको छु। अब त्यही भएर यसको कोसा पनि यसरी लाग्छ होइन, यसले बिउ पनि राख्नु सक्छ होइन।
ए बिउ पनि हुँदो रहेछ नि।
त्यही भएर यो चाहिँ लगेर भाउजूलाई दिनु, कतै मेरो जस्तो जमले भइहाल्छ कि।
ए ल, यसो भनेपछि पावर छ
यसमा हुनसक्छ, यो राम्रो हो नि त होइन, यसले राम्रोमा चाहिँ अब जे पनि गरिदिनु सक्छ क्या, त्यो भएर चाहिँ।
भनेपछि। तपाईँहरूलाई पनि चाहिएको छ भने जमले होइन सक्नुहुन्छ अरे कि। ल सबिना, ओ सबिना, आइयो आइयो भेट भइयो होइन, नबनाउनु न होइन, आइयो भेट भइयो, खुसी लाग्यो।
मान्छेले सबै नबनाउनु न हौ। म त त्यस्तो ऊ मेरो छोरीको बनाउनु
बनाइसकेको छोरीको। ल साथीहरू होइन, आइयो भेट भयो, खुसी लाग्यो, विशेष धन्यवाद तिमीलाई।
स्वस्तिको भाइ हो।
किन मलाई धन्यवाद हौ साथी, तिमीलाई चाहिँ बरु यत्रो टाढाबाट आयो, म त आउँछु भन्दा पनि पाइरहेको छैन,
होइन जे भए पनि भेट भयो नि त, अनि भेट भयो, भेट भएपछि अनेक कुराहरू भयो साथी साथीको होइन, त्यस्तै हो दुःख सुखको।
पाएको छैन। दुःख सुख धेरै धेरै नै पो कुरा भयो त है, कम्ती समय छोटो समयमा।
अनि छोटो समयमा धेरै कुरा भयो नि त नि।
ठिक छ,
ल सबिना बाई, राम्ररी बस ल।
नबस्ने म त
नमस्ते।
उठिरहने कुदिरहने।
सरप्राइज पनि भेटायो होइन हिजो।
नआएर नि त्यस्तो।
ए ल बस है त, राम्ररी हामी जान्छौँ ल है,
ल के यहाँबाट हिँडिहाल्ने अब?
भेट्दै गरौँला छिटो। बाई बाई, यहीँबाट जाने अब हामी ल।
ल ठिक छ, ल ठिक छ, ल ल भाइ, अब के उता पर निस्किने होला होइन, अनि त्यहाँ पनि बिदाई माग्ने हो।
ल छुट्टिन्छौँ ल। त्यहाँ एकछिन त्यहाँ निस्केर जाने हो ल है त, राम्ररी बस, भेट्दै गरौँला है।
अनि ल मेरो भाइ, ल आउँदै गर्नु अब, ठिक छ।
नानी bye bye, take care.
Bye bye, यस्तो bye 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 bye.
कति राम्रो होइन सबिनाको नानी है यो चाहिँ। ओ सबिना बाई है, अब रिसाए पनि खुसाए पनि।
यस्तो बोकिरहेको छ, नगर्नु भन्दैछु झन्।
अनि के हुन्छ त नि गाउँघरमा यस्तै त हो नि हामी होइन। अनि
यस्तै त हामी हो।
ल साथीहरू, अब चाहिँ हामी घरतिर लाग्यौँ। यसरी बाटै बाटो जाने हो यहाँदेखिको। उँधो चाहिँ अब तल चाराली नआउन्जेलसम्म चाहिँ राम्रै छ, चाराली आए पछाडि त यस्तो छ नि बाटो त राम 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 धुलै धुलो। सो that मैले चाहिँ भिडियो गर्दिनँ क्या त्यता चाहिँ, किनभनेदेखिको क्यामेरामा धुलै धुलो बाहेक अरू केही हुँदैन। अनि हामी चाहिँ गुट्टु टुटु टुटु यहाँबाट यसरी जाँदैछौँ। अनि यो चाहिँ अब मेरो साथीको गाउँ सुनमाई, यसलाई चाहिँ बाई बाई भन्दै यसरी जाँदैछौँ। साथीसँग भेट भयो, रमाइलो कुरा भयो, धेरै पछाडि साथीसँग भेट हुँदाखेरिको पल भनेको कस्तो हुन्छ तपाईँहरूलाई पनि थाहा छँदैछ होला होइन। अनि उनीहरू चाहिँ अब मेरो साथी मात्रै नभएर होइन, साथीको बुढी पनि मेरो साथी नै हो क्या। सो हामी चाहिँ पहिले नैदेखिको भेटघाट चिनजान भएको थियो, उनीहरूसँग दिन रात बिताउन पाइयो, मिठो मिठो गफ भयो, खुसी लाग्यो। यो ठाउँमा आउने मौका पाएँ, भेटघाट भयो। अनि त्यस्तै हो, यस्तै यस्तै छ जिन्दगी, जसो तसो चलिरहेको छ।